हाम्रो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई चाहिँ विदेश मान्छे पठाउने मन्त्रालयको रूपमा जुन भाष्य निर्माण हुन खोजेको छ, यसलाई अन्त्य गर्ने काम पनि तपाईँ हाम्रै हो। र सात प्रदेशमा जुन कार्यक्रम हामी गर्दैछौँ, यो कार्यक्रमले पनि, यो श्रमाधान रोजगार मेलाले पनि स्पष्ट रूपमा यो गर्न सक्छ। आत्मनिर्भर पालिका भन्ने एउटा चाहिँ नयाँ प्रयासमा पनि हामी जान लागिरहेका छौँ नि त। श्रम मन्त्रालय भनेको देशमा आन्तरिक रोजगार सिर्जना, देशमा स्वरोजगारको व्यवस्थापन गर्नका लागि यो मन्त्रालयले काम गरिरहेको छ। यो मन्त्रालय त्यसमा पोलिसी बनाइरहेको छ, यो मन्त्रालय त्यसमा अभियान चलाइरहेको छ। त्यस कारणले चाहिँ यो बाध्यताले विदेश जाने दिन एक दिन अन्त्य गर्न सकिन्छ भनेर श्रम मन्त्रालयले काम गरिरहेको छ भनेर यो जनताको अगाडि बुझाउनु पनि आवश्यक छ। जनतालाई जुन भाष्य निर्माण गरिराखेको छ यो विदेश पठाउने हो कि भनेर, त्यसको अन्त्य गर्नका लागि पनि यो कार्यक्रमले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। हामीले जसरी सिंहदरबार तपाईँको चाहिँ घर घरमा अथवा गाउँ गाउँमा, पालिका पालिकामा भन्यो, त्यो भनाइ मात्रै गरेर भएन। यसको चाहिँ तपाईँको कार्यान्वयनको पार्ट भनेको त हामीले काम गर्नु पऱ्यो नि त, स्थानीय सरकारसँग मिलेर, प्रदेश सरकारसँग मिलेर। भोलिका दिनमा चाहिँ मलाई कस्तो रोजगारी चाहिएको छ, मसँग के सिप छ भन्ने कुरा चाहिँ रोजगारदाता कम्पनीले थाहा पाओस् र रोजगारदाता कम्पनीले पनि के थाहा पाओस् त भन्दाखेरि मलाई यस्तो चाहिँ मेन पावर चाहिएको छ, मेरो देशमा यस्तो मेन पावरहरू रहेछ यो ठाउँमा भनेर थाहा पाओस्। संसारभरि रहने नेपाली साथीहरू जो विदेशमा दुःख गरिराख्नु भएको छ, कृपया म तपाईँहरूलाई पनि विनम्रताको पूर्वक अनुरोध गर्न चाहन्छु, यस्ता कार्यक्रमहरूमा आफ्ना परिवारका सदस्यलाई जान लगाइदिनुहोस्। आफ्नो परिवारको सदस्यबाट चाहिँ धेरै कुराहरू सुन्न पाइन्छ, थाहा पाउन पाइन्छ। सिप मेला भनेर त्यहीँ नै सिप सिकाइराख्नु भएको छ। यो अर्को नयाँ प्र्याक्टिस हो नेपालको लागि, एकदमै राम्रो। म एकदमै सराहनीय, एकदमै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। महानगरपालिकाको यस्ता प्रयास अरू महानगरपालिकाले, अरू नगरपालिका, अरू गाउँपालिकाले पनि सिक्न आवश्यक छ। अहिले जुन सिप मेलाको आयोजना भइरहेछ त्यसको चाहिँ फोकल पर्सन साथीहरू जसले त्यसलाई अर्गनाइज गरिराख्नु भएको छ, महानगरपालिकाको आयोजनामा यो चाहिँ अर्गनाइज गर्ने साथीहरू हुनुहुन्छ, हजुर उहाँहरू पनि मलाई भेट्न आइसक्नु भएको छ।
अर्गनाइज अर्को संस्था छ।
त्यस कारणले म जाने तयारीमा पनि छु। सकेँ भने भोलिको लागि मैले मेरो सचिवालयलाई मेरो समय मिलाउन सकियो भने भोलि जाने भनेर तयारी पनि हामी गर्दैछौँ। त्यहाँ म भिजिट पनि गरि नै हाल्छु, किनभने र हरेक महानगरपालिकाले गरोस्, मेरो शुभकामना छ, गर्नुपर्छ, हामी त्यसमा सहयोग गर्छौँ। त्यस कारणले सरकारले पनि सिक्न आवश्यक छ, हामीहरूले पनि सिक्न आवश्यक छ राम्रा कुराहरू। त्यस कारणले चाहिँ हामी सहकार्य गर्न तयार छौँ। उहाँहरूले गरेको काम एकदमै राम्रो छ। उहाँहरूले गरेको चाहिँ प्रत्यक्ष त्यहीँ सिप सिकाएर सिपयुक्त बनाएर बाहिर पठाउनुहुन्छ र उहाँहरूले चाहिँ स्वरोजगार बन्न सक्नुहुन्छ, रोजगार पाउनुहुन्छ। हामीले चाहिँ त्यो प्र्याक्टिस होइन यसपटकको चाहिँ हामीसँग समय पनि एकदमै थोरै, तयारी पनि पुगेन, हामीसँग बजेट पनि छैन। एकदमै यो ध्रुव सत्य कुरा बोल्नुपर्छ, मन्त्रालयसँग आफैसँग त्यस्तो बजेट पनि छैन। तर पनि हामीले जे जस्तो छ हामीले चाहिँ आफ्नो प्रयासले यो चाहिँ सूचना दिने कार्यक्रम भएको हुनाले यो चाहिँ स्पेसल्ली तपाईँको सिप त्यहाँ सिकाइँदैन, त्यहाँ चाहिँ रोजगारदाता र तपाईँको रोजगारको खोजीमा रहेको नागरिकहरूको बिचको पुलको काम गर्ने हाम्रो प्रयास हो।
यहाँहरूले चाहिँ अब यो रोजगारदाता र रोजगार खोज्ने मान्छेलाई चाहिँ जसरी कनेक्ट गराउन खोज्नु भएको छ होइन, यो त एकदमै राम्रो काम छ। तर दूरदराजका जनताले चाहिँ यो कुरालाई चाहिँ कसरी थाहा पाउने?
प्रचार प्रसार विशेष गरी कसरी गर्न सकिन्छ भन्ने विषयमा भोलि 11:30 बजी बैठक राखिसकेको छु र यो 753 नै स्थानीय निकाय 6743वटै वडामा तपाईँले आजको 3 दिन पछाडिबाट सबै ठाउँमा यसको प्रचार प्रसार सुरु हुन्छ। दूरदराजका नागरिकले जेबाट थाहा पाउनुहुन्छ, उहाँहरू सामाजिक सञ्जालबाट थाहा पाउनुहुन्छ भने हामी त्यही सदुपयोग गर्छौँ, उहाँहरू त्यहाँको रेडियोबाट जानु थाहा पाउनुहुन्छ भने हामी त्यही सदुपयोग गर्छौँ। त्यस कारणले त्यहाँको स्थानीय पालिकाहरू, स्थानीय चाहिँ वडाहरू, स्थानीय चाहिँ प्रचार प्रसारको साधनलाई हामी सदुपयोग गर्छौँ।
मन्त्रीज्यू नमस्कार, स्वागत छ।
नमस्कार।
श्रम मन्त्रालयले एउटा नौलो कामको सुरुवात गर्दैछ। जनताहरूले यो कामबाट निकै अपेक्षा पनि गरेका छन्। अब यो कामको प्रभावकारिता कतिको हुन्छ, कसरी सुरु गर्दै हुनुहुन्छ, चुनौती पनि त्यत्तिकै छन्, कसरी जनताहरूलाई सुसूचित गर्नुहुन्छ, यहीँबाट सुरु गरौँ न।
श्रमाधान रोजगार मेलाको विषय उठाउनुभयो यहाँले। श्रमाधान रोजगार मेला आफैमा यो एउटा यहाँकै भाषा सापट लिँदाखेरि यो एउटा हाम्रो पहिलो प्रयास हो मन्त्रालय अन्तर्गत। त्यसकारणले मन्त्रालयले अब यो सातै प्रदेशलाई, सातै प्रदेशमा बस्नुहुने सम्पूर्ण नागरिकहरू जो श्रमको खोजीमा हुनुहुन्छ, रोजगारीको खोजीमा हुनुहुन्छ, उहाँहरूसँग चाहिँ हामी कसरी जोडिने त, रोजगारदाता कम्पनीहरूलाई हामीले कसरी जोड्ने त? नेपालमा रोजगारदाता कम्पनीहरू नभएकै होइन। हामीले तपाईँहरूलाई एक दुई दिनमा यहाँहरूलाई हामी उपलब्ध पनि गराउँला। हामीले उद्योग मन्त्रालयमा दर्ता भएका सबै उद्योगहरूको लिस्ट, त्यसै कम्पनी रजिस्टरमा दर्ता भएका सबै कम्पनीहरूको लिस्ट पनि हामीले उपलब्ध गराउन कोसिस गरिरहेका छौँ। यसले चाहिँ नेपालमा कस्ता कस्ता व्यवसायहरू सञ्चालन भइरहेका छन् र त्यही व्यवसायहरूलाई कस्ता कस्ता चाहिँ मेन पावर हामीलाई आवश्यक पर्छ। कस्ता चाहिँ सिप सिकेका चाहिँ नागरिकहरू भयो भने ती कम्पनीहरूले, ती संस्थाहरूले चाहिँ उहाँहरूलाई रोजगार दिनुहुन्छ भन्ने विषयमा यो सूचना चाहिँ यसको चाहिँ एउटा पुलको काम गर्ने काम चाहिँ हामीले गर्नुपर्ने थियो, धेरै अगाडिबाट गर्नुपर्ने थियो। यो चाहिँ श्रम मन्त्रालयको आफ्नो एउटा जिम्मेवारी हो, कर्तव्य हो, कामै हो यो हाम्रो। त्यस कारणले त्यो चाहिँ अलिकति हामीले गर्न नसकेको जस्तो अनुभूति भयो र अलिकति हामी कतै न कतै यहाँ ग्याप छौँ भन्ने हामीलाई लाग्यो। त्यस कारणले यो ग्यापको अन्त्य गर्ने चाहिँ एउटा प्रयास यसपटक हामीले चाहिँ यो सङ्घीय मन्त्रालयबाट सुरुवात गर्न पाइयो भने ठ्याक्कै बजेटको समय पनि छ। यो यति बेला चाहिँ हामीले सङ्घीय मन्त्रालयले गर्ने र सङ्घीय मन्त्रालयले बजेट पनि राख्ने, त्यसपछि नेक्स्टमा हामी चाहिँ प्रदेशलाई बजेट राख्न अनुरोध गर्ने र प्रदेश सँगसँगै चाहिँ यसलाई बिस्तारै हामी स्थानीय सरकारसँग पनि पालिका लेभलमा, पालिका स्तरमा पनि हामी बजेटहरू राखेर यस्ता कार्यक्रमहरू गर्ने, जसले गर्दाखेरि चाहिँ हामीले हाम्रो प्रयास चाहिँ के हुनुपर्छ भने आत्मनिर्भर पालिका भन्ने एउटा चाहिँ नयाँ प्रयासमा पनि हामी जान लागिरहेका छौँ नि त। हामी सङ्घीयता आइसकेपछि सङ्घीयताको चाहिँ यो तपाईँको प्र्याक्टिकल भनौँ न, यसलाई चाहिँ व्यवहारमा उतार्नको लागि काम गर्नु पर्यो। त्यसको लागि चाहिँ त्यही त्यही ठाउँमा पुग्नु पर्यो नि त। हामीले जसरी सिंहदरबार तपाईँको चाहिँ घर घरमा अथवा गाउँ गाउँमा, पालिका पालिकामा भन्यो, त्यो भनाइ मात्रै गरेर भएन। यसको चाहिँ तपाईँको कार्यान्वयनको पार्ट भनेको त हामीले काम गर्नु पर्यो नि त, स्थानीय सरकारसँग मिलेर, प्रदेश सरकारसँग मिलेर। त्यस कारणले श्रमाधान रोजगार मेलाले देशभरि यो दर्ता रहेका सम्पूर्ण नेपालका कम्पनीहरू, त्यसै गरी मल्टिनेसनल कम्पनीहरू अनि यो चाहिँ तपाईँको हामीलाई सपोर्ट गर्ने यो विदेशी दात्री निकायहरू जसले चाहिँ तपाईँको नेपालको डेभलपमेन्टको लागि सहयोग गरिराख्नु भएको छ, नेपालमा रोजगार सिर्जना गर्नको लागि, स्वरोजगार बनाउनका लागि सहयोग गरिराख्नु भएको छ, उहाँहरूसँग जोडिने र तपाईँको यो नेपालमा चाहिँ रोजगार नपाएर, नेपालमा स्वरोजगार नभएर विदेश जानुपर्ने जुन बाध्यात्मक अवस्था हाम्रो छ, विदेश जानु पर्दाखेरि ध्यान नदिई नहुने कुरा, नजानी नहुने कुरा, नसिकी नहुने कुरा, नबुझी नहुने कुरा कसरी कहाँबाट लिन सकिन्छ त भनेर यसलाई चाहिँ एउटा पुलको काम गरौँ र यसले चाहिँ जनतामा चाहिँ एउटा सुसूचित गर्न सकौँ, जसले गर्दा 753 नै स्थानीय निकाय 6743वटै वडामा बसोबास गर्नुहुने नागरिकले चाहिँ यसको सूचनाहरू पाउन सक्नुहुनेछ र भोलिका दिनमा चाहिँ मलाई कस्तो रोजगारी चाहिएको छ, मसँग के सिप छ भन्ने कुरा चाहिँ रोजगारदाता कम्पनीले थाहा पाओस् र रोजगारदाता कम्पनीले पनि के थाहा पाओस् त भन्दाखेरि मलाई यस्तो चाहिँ मेन पावर चाहिएको छ, मेरो देशमा यस्तो मेन पावरहरू रहेछ यो ठाउँमा भनेर थाहा पाओस्। त्यो पुलको काम गर्नको लागि चाहिँ हामीले यो कार्यक्रम ल्याएका हौँ।
कतिपय चाहिँ कस्तो हल्ला हुन्छ भने जस्तो श्रम मन्त्रालयको काम खालि युवाहरूलाई विदेश पठाउने मात्रै हुन्छ, अहिलेको श्रम मन्त्रीको पनि त्यही हो कि क्या हो भन्ने खालको मात्रै हल्ला जाँदै गर्दाखेरि यो तपाईँले समाधानको यो मेलाबाट के नयाँ चाहिँ योजना अर्थात् युवाहरूलाई एउटा आशा जगाउन खोज्नु भएको हो?
अब यहाँले भने जस्तै मैले पनि पटक पटक भन्ने गरेको छु, तपाईँको हाम्रो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई चाहिँ विदेश मान्छे पठाउने मन्त्रालयको रूपमा जुन भाष्य निर्माण हुन खोजेको छ, यसलाई अन्त्य गर्ने काम पनि तपाईँ हाम्रै हो। र सात प्रदेशमा जुन कार्यक्रम हामी गर्दैछौँ, यो कार्यक्रमले पनि, यो श्रमाधान रोजगार मेलाले पनि स्पष्ट रूपमा यो गर्न सक्छ र यसले चाहिँ तपाईँको सूचना दिन सक्छ कि हामी श्रम मन्त्रालय भनेको देशमा आन्तरिक रोजगार सिर्जना, देशमा स्वरोजगारको व्यवस्थापन गर्नका लागि यो मन्त्रालयले काम गरिरहेको छ, यो मन्त्रालय त्यसमा पोलिसी बनाइरहेको छ, यो मन्त्रालय त्यसमा अभियान चलाइरहेको छ भनेर चाहिँ विदेश जानुपर्ने हाम्रो यो बाध्यता हो। त्यस कारणले चाहिँ यो बाध्यताले विदेश जाने दिन एक दिन अन्त्य गर्न सकिन्छ भनेर श्रम मन्त्रालयले काम गरिरहेको छ भनेर यो जनताको अगाडि बुझाउनु पनि आवश्यक छ। जनतालाई जुन भाष्य निर्माण गरिराखेको छ यो विदेश पठाउने हो कि भनेर, त्यसको अन्त्य गर्नका लागि पनि यो कार्यक्रमले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। र यसमा चाहिँ मिडियाका साथीहरूलाई र संसारभरि रहने नेपाली साथीहरू जो विदेशमा दुःख गरिराख्नु भएको छ, कृपया म तपाईँहरूलाई पनि विनम्रताको पूर्वक अनुरोध गर्न चाहन्छु, यस्ता कार्यक्रमहरूमा आफ्ना परिवारका सदस्यलाई जान लगाइदिनुहोस्। आफ्नो परिवारको सदस्यबाट चाहिँ धेरै कुराहरू सुन्न पाइन्छ, थाहा पाउन पाइन्छ र तपाईँले विदेशमा दुःख पाइरहनु भएको छ, कहाँ चाहिँ तपाईँको हामीले चाहिँ त्यो उद्धारको लागि चाहिँ अपिल गर्ने हो, कहाँ चाहिँ अनुरोध गर्ने हो, त्यो कुरा पनि यहाँबाट थाहा पाउन सकिन्छ। त्यस कारणले यो विदेशमा बस्नुहुने नेपाली नागरिकहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, यी कार्यक्रमहरूमा, यस्ता कार्यक्रमहरूमा चाहिँ आबद्धता जनाउँ र यसलाई चाहिँ हामीले यसले के गर्छ, यो कार्यक्रमले के गर्छ, यसले चाहिँ रिजल्ट दिन्छ कि दिँदैन भनेर बहस चलाउनुभन्दा पनि हामीले चाहिँ यस्तो बहस चलाउनु पऱ्यो कि यस्ता कार्यक्रम गर्नु पऱ्यो, यस्ता कार्यक्रम गरेर जनतालाई सुसूचित गर्नु पऱ्यो र यहाँबाट सम्भावनाहरू खोज्नु पऱ्यो। सम्भावनाको खोजी जति हामी गर्दै जान्छौँ त्यति चाहिँ आन्तरिक रोजगार सिर्जना हुने हो। तपाईँले एउटा साइकल बनाउने काम हामीले सिकाउन सक्यौँ भने उदाहरणको लागि मान्नुहोस् मधेस प्रदेशमा एकदमै धेरै साइकल चलाइन्छ तराईमा, अनि धेरै साइकल चलाउने ठाउँमा हामीले चाहिँ सयौँ मान्छेलाई चाहिँ साइकलको रिपेयर मेन्टेनेन्स गर्न सक्ने बनाउन सक्यौँ भनेदेखि त उहाँ आफै स्वरोजगार हुन सक्नुभयो नि, उहाँले दुई तिनजना मान्छेलाई रोजगार दिन सक्नुभयो नि। त्यस कारणले यी कामलाई त हामीले त सुरुवात गर्नु पर्यो। यो चाहिँ कसरी गर्ने र कहाँ गर्ने, कुन गर्ने तरिका के हो भनेर बुझाउने काम पनि यसले गर्छ।
जस्तो यहीँ काठमाडौँ तपाईँ जहाँ बसिरहनु भएको छ अलि अगाडि सिप मेला चलिरहेछ, एउटा महानगरपालिकाले सिप मेला गरिरहेछन् होइन, त्यस्तै सिप मेला र श्रमदान मेलाको यो एउटै खालको भूमिका हो कि क्या हो भनेर बाहिर अल्मलिरहेछन् नि जनता, यसलाई चाहिँ भन्दैन।
यो देशै
र त्यो सिप मेलामा तपाईँ किन जानु भएन भनेर प्रश्न पनि उठिरहेछ।
सिप मेलामा म जाने तयारीमै छु। मेरो आफ्नो कार्यव्यस्तताले हो, म मेरो टिम, मेरो मन्त्रालयको साथीहरू, मेरो आफ्नो सचिवालयको टिमहरू तपाईँको चाहिँ सिप मेलामा जाने, भिजिट गर्ने, त्यहाँको अवस्था बुझ्ने, त्यहाँको बुझेर आएर मलाई ब्रिफिङ गर्ने, यो गरि नै रहनु भएको छ। एउटा त अब म आफै फिजिकल्ली गएर म नदेखिएको कुराहरू गर्नुभयो यहाँहरूले। मेरो टिम त गइसकेको छ, अध्ययन पनि गरिसकेको छ र त्यसको फोकल पर्सन जो हुनुहुन्छ उहाँ यहीँ आएर हामी बैठक पनि बसिसकेका छौँ। अहिले जुन सिप मेलाको आयोजना भइरहेछ त्यसको चाहिँ फोकल पर्सन साथीहरू जसले त्यसलाई अर्गनाइज गरिराख्नु भएको छ, महानगरपालिकाको आयोजनामा यो चाहिँ अर्गनाइज गर्ने साथीहरू हुनुहुन्छ, हजुर उहाँहरू पनि मलाई भेट्न आइसक्नु भएको छ।
अर्गनाइज अर्को संस्था छ।
त्यस कारणले म जाने तयारीमा पनि छु। सकेँ भने भोलिको लागि मैले मेरो सचिवालयलाई मेरो समय मिलाउन सकियो भने भोलि जाने भनेर तयारी पनि हामी गर्दैछौँ। त्यहाँ म भिजिट पनि गरि नै हाल्छु, किनभने र हरेक महानगरपालिकाले गरोस्, मेरो शुभकामना छ, गर्नुपर्छ, हामी त्यसमा सहयोग गर्छौँ, हामी साथ दिन्छौँ। त्यस कारणले काठमाडौँ महानगरपालिका होइन, अहिले भर्खरै हामी कर्णालीमा त्यहाँको नगरपालिकाले कार्यक्रम गर्दै हुनुहुँदो रहेछ, हामी र उहाँहरू सहकार्य गरेर एउटै समयमा कार्यक्रम गर्दैछौँ। त्यसै गरी अर्को कुनै प्रदेशमा पनि त्यहाँको नगरपालिकाले गर्दै हुनुहुन्छ, हामी सँगै गरौँ है, यो दुईवटा गर्नु आवश्यक छैन, एउटै प्रकृतिको चाहिँ कार्यक्रम गर्दा एउटै गरौँ भनेर हामीले त्यहाँ पनि प्रस्ताव गरिराखेका छौँ। हामी सहकार्य गरेर नै गर्ने हो र उहाँहरूले अहिले सिप मेला भनेर त्यहीँ नै सिप सिकाइराख्नु भएको छ। यो अर्को नयाँ प्र्याक्टिस हो नेपालको लागि, एकदमै राम्रो, म एकदमै सराहनीय, एकदमै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। महानगरपालिकाको यस्ता प्रयास अरू महानगरपालिकाले, अरू नगरपालिका, अरू गाउँपालिकाले पनि सिक्न आवश्यक छ। त्यस कारणले सरकारले पनि सिक्न आवश्यक छ, हामीहरूले पनि सिक्न आवश्यक छ राम्रा कुराहरू। त्यस कारणले चाहिँ हामी सहकार्य गर्न तयार छौँ। उहाँहरूले गरेको काम एकदमै राम्रो छ। उहाँहरूले गरेको चाहिँ प्रत्यक्ष त्यहीँ सिप सिकाएर सिपयुक्त बनाएर बाहिर पठाउनुहुन्छ र उहाँहरूले चाहिँ स्वरोजगार बन्न सक्नुहुन्छ, रोजगार पाउनुहुन्छ। हामीले चाहिँ त्यो प्र्याक्टिस होइन, यसपटकको चाहिँ हामीसँग समय पनि एकदमै थोरै, तयारी पनि पुगेन, हामीसँग बजेट पनि छैन, एकदमै यो ध्रुव सत्य कुरा बोल्नुपर्छ, मन्त्रालयसँग आफैसँग त्यस्तो बजेट पनि छैन। तर पनि हामीले जे जस्तो छ हामीले चाहिँ आफ्नो प्रयासले यो चाहिँ सूचना दिने कार्यक्रम भएको हुनाले यो चाहिँ स्पेसल्ली तपाईँको सिप त्यहाँ सिकाइँदैन, त्यहाँ चाहिँ रोजगारदाता र तपाईँको रोजगारको खोजीमा रहेको नागरिकहरूको बिचको पुलको काम गर्ने हाम्रो प्रयास हो।
ओके, जाऊ।
जस्तो यहाँहरूले चाहिँ अब यो रोजगारदाता र रोजगार खोज्ने मान्छेलाई चाहिँ जसरी कनेक्ट गराउन खोज्नु भएको छ होइन, यो त एकदमै राम्रो काम छ। तर दूरदराजका जनताले चाहिँ यो कुरालाई चाहिँ कसरी थाहा पाउने? यहाँहरूले चाहिँ अनलाइन आवेदन मार्फत पनि त्यो मान्छेले एप्लाई गर्न सक्ने भन्ने कुरा चाहिँ प्रेस मिटमा अघि जानकारी गराउनु भएको थियो। तर अब जुन यो सूचना प्रविधिको पहुँचबाट टाढा हुनुहुन्छ उहाँहरूले चाहिँ यो कुरामा चाहिँ कसरी पहुँच राख्नुहुन्छ?
मैले भोलि नै तपाईँको अघि यहाँहरूले प्रश्न गरिसके पछाडि हाम्रो यो प्रचार प्रसारको तयारीको लागि भोलि 11:30 बजेबाट आफ्नो आन्तरिक बैठक राखिसकेको छु। प्रचार प्रसार विशेष गरी कसरी गर्न सकिन्छ भन्ने विषयमा भोलि 11:30 बजे बैठक राखिसकेको छु र यो 753 नै स्थानीय निकाय 6743वटै वडामा तपाईँले आजको 3 दिन पछाडिबाट सबै ठाउँमा यसको प्रचार प्रसार सुरु हुन्छ। दूरदराजका नागरिकले जेबाट थाहा पाउनुहुन्छ, उहाँहरू सामाजिक सञ्जालबाट थाहा पाउनुहुन्छ भने हामी त्यही सदुपयोग गर्छौँ, उहाँहरू त्यहाँको रेडियोबाट जानु थाहा पाउनुहुन्छ भने हामी त्यही सदुपयोग गर्छौँ। त्यस कारणले त्यहाँको स्थानीय पालिकाहरू, स्थानीय चाहिँ वडाहरू, स्थानीय चाहिँ प्रचार प्रसारको साधनलाई हामी सदुपयोग गर्छौँ।
अन्तिममा छौँ मन्त्रीज्यू, जस्तो अब तपाईँहरूले एउटा नौलो कामको सुरुवात गर्न खोजिराख्नु भएको छ, यो साँच्चीकै सराहनीय पनि छ। तर अब यो तपाईँले जुन अहिले बोलिराख्नु भएको छ यो लाखौँ जनताले हेर्नुहुन्छ यो भिडियो। यो भन्दै गर्दा कतिपय मान्छेहरू चाहिँ यो ठ्याक्कै कसको लागि गरिएको हो, कुन वर्गका युवाको लागि गरिएको अथवा कस्ता खालका व्यापारीको लागि गरिएको अथवा कस्तो व्यक्तिको लागि चाहिँ तपाईँहरूले गर्न खोज्नु भएको हो भनेर अन्यल पर्न सक्नुहुन्छ। तपाईँकै मुखारबिन्दुबाट त्यो स्पष्ट भयो भने उहाँहरूलाई सहजीकरण होस् भन्ने कृपया अन्तिममा।
अब यो रोजगार भन्ने बित्तिकै, श्रम बजार भन्ने बित्तिकै तपाईँको चाहिँ 18 वर्ष पुगेको नागरिकले मात्रै श्रम बजारमा श्रम गर्न पाउने भन्ने अब यो चाहिँ तपाईँको अन्तर्राष्ट्रिय एउटा चाहिँ प्र्याक्टिस पनि हो। पार्ट टाइम जबहरू त गर्न पाइन्छ। अघि तल प्रश्न पनि गर्नुभएको थियो साथीहरूले, 1 घन्टा 2 घन्टाको काम गर्न पाइन्छ पाइन्न, अथवा त्यसलाई कसरी चाहिँ हामी कार्यान्वयनमा ल्याउने भन्ने यसमा पनि हामी बहस गर्नुपर्छ। कति देशहरूमा 14 वर्ष पुगे पछाडि आफ्नो चाहिँ पकेट खर्चको लागि चाहिँ 2 घन्टा काम गर्न पाउने लगायत विभिन्न देशका आफ्ना नियम कानुनहरू पनि छ। हामी त्यसमा पनि बहस गर्नुपर्ने बेला हुन लागेको छ। तर अहिले चाहिँ हामीले 18 वर्ष पुगिसकेका जो रोजगारको खोजीमा हुनुहुन्छ, जो तपाईँको चाहिँ रोजगारको खोजीमा भएका नागरिकहरूलाई रोजगारदाता कम्पनीहरू, यहाँ चाहिँ सिमेन्ट कारखाना छ उदाहरणको लागि, अब सिमेन्ट कारखानामा कस्ता नागरिक चाहिन्छ भन्ने कुरा सिमेन्ट कारखानाका सञ्चालकहरूलाई थाहा हुन्छ। अनि सिमेन्ट कारखानामा काम गर्न जान सक्ने जनशक्ति हाम्रो देशमा छ कि छैन त, म जान सक्छु, म गर्न सक्छु भन्ने जनशक्ति हुनुहुन्छ होला, उहाँहरूलाई त्यहाँ जोड्ने। त्यस कारणले यो यसपटकको प्रयास भनेको चाहिँ नेपालमा दर्ता भएका सबै र मल्टिनेसनल कम्पनीहरू पनि जो नेपालमा हुनुहुन्छ, काम गरिरहनु भएको छ, उहाँहरूलाई कस्ता जनशक्ति चाहिन्छ भनेर उहाँहरूबाट जानकारी लिने। र अनि हामी यदि हामीसँग त्यस्तो जनशक्ति रहेछ भने तुरुन्त तपाईँको उहाँहरूलाई त्यो जनशक्ति उपलब्ध गराउन सकियो। अनि हाम्रो चाहिँ रोजगारी खोजीमा रहेको नागरिकहरूले पनि रोजगार पाउन सक्नुभयो। यदि त्यस्तो जनशक्ति रहेनछ हामीसँग भने चाहिँ त्यस्तो जनशक्ति बनाउनका लागि हामीले कस्तो तालिम सञ्चालन गर्नुपर्छ, यो विषयमा पनि हामीले त्यो थाहा नभइकन तालिम दियौँ भने फेरि हामीले तालिम एक किसिमको दिउँला। उदाहरणको लागि हामी रेस्टुरेन्टको वेटर भनेर 10,000 जनालाई दिउँला, तर तपाईँको रेस्टुरेन्टको वेटर चाहिँ 1,000 जना मात्रै चाहिएको रहेछ भने 9,000 जनाको त्यो तालिम चाहिँ खेर गयो। त्यस कारणले हामीलाई सिमेन्ट कारखानाले 1,000 चाहिएला, तपाईँको चाहिँ रेस्टुरेन्टलाई चाहिँ 500 चाहिएला, तपाईँको चाहिँ ब्याङ्कलाई चाहिँ तपाईँको 2,000 चाहिएला। यो चाहिँ सेक्टर छुट्याएर चाहिँ तपाईँको तालिमहरू दिनका लागि पनि हामीलाई त्यो जनशक्तिहरूको चाहिँ सूचना चाहिने भएको हुनाले हामी यो कार्यक्रमले चाहिँ ती सूचनाहरूलाई कलेक्सन गर्ने चाहिँ एउटा महत्त्वपूर्ण भूमिका खेल्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद।